बुटवलको पहिचान झल्काउन भन्दै बुटवलका विभिन्न स्थानमा भित्ते चित्र बनाउन थालिएको छ। बुटवललाई थप आकर्षक, कलामैत्री र पर्यटकीय सहरका रूपमा विकास गर्ने उद्देश्यसहित बुटवल उपमहानगरपालिकाले सार्वजनिक स्थलका भित्ताहरूमा बुटवलको पहिचान झल्किने भित्ते चित्र बनाउन थालेको छ। सहरका विभिन्न स्थानमा ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई चित्र मार्फत प्रस्तुत गर्ने अभियान सुरु गरिएको हो। पहिलो चरणमा बस पार्क क्षेत्रमा भित्ते चित्र लेखन गरिएको हो। कर कार्यालय परिसर र यातायात व्यवस्था कार्यालयको केही भागमा भित्ते लेखन गरिएको छ। बुटवल उपमहानगरपालिकाले बुटवलको इतिहास, संस्कृति, प्राकृतिक सम्पदा र पहिचानलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने उद्देश्यले भित्ते चित्र निर्माण अभियान सुरु गरेको हो। उपमहानगरपालिकाले भित्ते चित्र लेखनलाई नेपाल व्यावसायिक कलाकार सङ्घ रूपन्देहीसँग सहकार्य गरेको हो।
अनि हामी अहिले बुटवल उपमहानगरपालिकाको आयोजनामा अनि नेपाल व्यवसाय कलाकार सङ्घको सक्रियतामा बुटवलका पुराना चित्रहरू जो लोप भइसकेका चित्रहरू छन्, त्यो चित्रहरूलाई हामीले चाहिँ भित्तामा उतारेका छौँ। बुटवलका 21 जना कलाकारहरूले हामीले यो चित्रहरू बनाइरहेका छौँ।
भित्ते चित्रमा बुटवलका ऐतिहासिक सम्पदा, पर्यटकीय गन्तव्य, सांस्कृतिक विविधता तथा स्थानीय जनजीविकाका विविध पक्षलाई समेटिएको छ। जितगढी किल्ला, तिनाउ नदी, पुरानो बुटवलको झल्को तथा स्थानीय मौलिक संस्कृतिलाई चित्र मार्फत जीवन्त बनाउने प्रयास गरिएको छ। उपमहानगरपालिकाका अनुसार यस अभियानले सहरको सौन्दर्य बढाउनुका साथै स्थानीय कला र सृजनशीलतालाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। सार्वजनिक स्थानलाई आकर्षक बनाउँदै बुटवलको मौलिक पहिचान नयाँ पुस्तासम्म पुर्याउने उद्देश्य पनि अभियानको रहेको छ। सडक किनारका भित्ताहरूमा देखिन थालेका यी चित्रले सर्वसाधारणको ध्यान समेत आकर्षित गर्न थालेको छ। कतिपयले यसलाई सहरको सौन्दर्य अभिवृद्धि गर्ने सकारात्मक प्रयासका रूपमा लिएका छन् भने कतिपयले बुटवलको इतिहास र पहिचानबारे जानकारी दिने माध्यम बनेको बताएका छन्। नेपालका विभिन्न सहरहरूमा भित्ते चित्र मार्फत सार्वजनिक कला प्रवर्धन गर्ने अभ्यास बढिरहेका बेला बुटवलले पनि यही अभ्यासलाई अगाडि बढाएको छ। बुटवलका भित्तामा कोरिएका यी चित्र बुटवलको इतिहास, संस्कृति र पहिचानका दृश्य अभिलेख हुन्। सार्वजनिक कला मार्फत सहरलाई चिनाउने यो अभियानले बुटवलको सौन्दर्य र पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।